त्यो 5 मिनट नभन्नुपर्ने आइहाल्छ।
नेपालको बजेट नेताहरुको निजी सम्पत्ति हो कि नेपाली जनताको साझा सम्पत्ति हो? यदि नेपाली जनताको साझा सम्पत्ति हो भने यसको समान वितरण हुनुपर्छ। तर आज हामी विडम्बना हेरिरहेछौँ, जसको हात उही जगन्नाथ, नेताहरूको क्षेत्रमा मालामाल, आम नागरिक बेहाल। आज 18 खरब बजेटको विनियोजन हेर्ने हो भने नेपालमा 165 निर्वाचन क्षेत्र छ। 18 खरबलाई यदि 165 भाग लगाउनुहुन्छ भने झन्डै 11 अरब पर्छ। म सांसदहरूलाई भन्न चाहन्छु, तपाईँको क्षेत्रमा 11 अरब बजेट छ। नेपालमा 6743 वाडा छ। 18 खरबलाई 6743ले भागा गर्नुहुन्छ भने एउटा वाडामा झन्डै 26.5 करोड रुपियाँ पर्छ। म नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँको वार्डमा केन्द्र सरकारको बजेट के 26 करोड छ? नेपालमा 753 पालिका छ। 18 खरबलाई 753ले भागा गर्नुहुन्छ भने एउटा पालिकामा 239 करोड पर्छ। यदि एक सालमा यसरी विनियोजन बजेट त्यहाँ जाने हो भने मलाई लाग्दैन नेपालमा विकासको प्रवाह रोक्न सक्छ। आज हामी हेरिरहेका छौँ, एउटा वार्ड जो नागरिक छ, जसको पहुँच छैन राज्यमा, त्यहाँ 1 करोड पनि जाँदैन, तर मन्त्रीजीको वार्डमा 26 अरब गएको हेरिरहेछौँ। अनि जसको पहुँच छ उसले जे पनि गर्ने जो प्रवृत्ति छ, समान वितरण कहाँको कहाँ जो विषय भएको छ, माननीय अर्थमन्त्रीजीलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँको पालामा समान वितरणको प्रोसेस सुरु गर्नुहोस्। कम्तीमा पुँजीगत पैसा जो विकास पैसा हो यसको पनि समान वितरण दुनियाँले हेरोस्। तपाईँ कहाँ खर्च गर्दै हुनुहुन्छ भने दुनियाँ आजको आइटीको युग हो। आजको 21औं शताब्दीमा घर बसेर पनि आफ्नो हक, आफ्नो अधिकार मान्छेले बुझ्न सक्छ। त्यसर्थले पनि अबको डिजिटल युगमा मन परी काम रोक्नुहोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। नेपालको बदलावमा मधेसको अग्रणी भूमिका रहँदै आयो। हरेक आन्दोलन तराई मधेसबाटै उठान भएको र एउटा निचोडमा पुगेको हामी हेरिरहेछौँ। त्यही आन्दोलनको बलमा नेताजीहरू यहाँ आउनुहुन्छ र के के तन्त्रको अभ्यास गर्दै हुनुहुन्छ भने ती ठाउँ किन विभेदमा पर्यो भन्ने प्रश्न गर्न चाहन्छु। के तराई मधेसले तपाईँहरूले के बिगाडेको छ भन्न चाहन्छु। हिजो देशको एउटा समृद्ध क्षेत्र आज मानव विकास सूचकाङ्कमा पछाडि छ। हिजो देशलाई 2/3 आर्थिक योगदान गर्ने क्षेत्र आज सबैभन्दा पछाडि हुँदा यहाँको शासन सत्ता चलाउनेहरूलाई लाज लाग्नुपर्ने हो। जो प्रकृतिले पछाडि दिएको छ ऊ पछाडि हुनु स्वाभाविक छ, तर तराई मधेस प्रकृतिले पछाडि दिएको होइन। जसले त्यो क्षेत्रलाई प्रयोग गरेर शासनमा आए उसैले त्यसलाई गद्दारी गरे, धोका दिएको कारण आज पछाडि छ। जो नेपालमा समृद्ध क्षेत्र, आकर्षित क्षेत्र आज हरेक क्षेत्रमा, हरेक सूचकाङ्क, मानव विकासको सूचकाङ्कको हरेक सेक्टरमा पछाडि हुनु, यसको जिम्मा कसले लिने भनेर सोध्न चाहन्छु। हाम्रा महान नेताजीहरूलाई सोध्ने किन सोध्ने, सरकारले सोध्ने किन सोध्ने? जो अगाडि थियो त्यसलाई कसरी पछाडि पार्नु, जो अगाडि थियो किन पछाडि पर्यो? तपाईँ होइन, जिम्मा कसले लिने? मधेस पछाडि परेको जिम्मा कसले लिने? आज हेरिरहेछौँ काठमाडौँमा 10जना 15जना विद्यार्थीमा एउटा टिचर पर्छ, तर तराईमा 150 100 विद्यार्थीमा एउटा टिचर पर्छ। के बच्चाहरूप्रति यस्तो विभेद गर्न मिल्छ? देशको कर्णधारप्रति तपाईँले विभेद गर्ने? दरबन्दीको समस्या होइन, तपाईँको कुशासनको कुनियतको कारण आज यस्तो स्थिति बनिरहेको छ। गुणस्तरीय शिक्षा सबैले चाहिँदैन? यदि चाहिन्छ भने यो मधेसप्रति किन विभेद गर्नु भन्ने प्रश्न उठ्छ। हिजो त पहाडका मान्छेहरू औषधि उपचार गर्न तराई जान्थे, रोजीरोटीको लागि तराई जान्थ्यो, शिक्षाको लागि तराई जान्थ्यो। तराई एउटा देशको समृद्ध ठाउँ थियो। तर यसो हेर्दा हेर्दै तपाईँहरूले यसरी पछाडि पार्नुभयो, यसको क्षतिपूर्ति दिने तपाईँको कर्तव्य बन्छ कि बन्दैन? पछाडि परेकोलाई अगाडि ल्याउनु तपाईँको फर्ज बन्छ कि बन्दैन? यदि थोरै पनि लाज लेहाज छ, थोरै पनि जवाबदेहिता छ भने ती क्षेत्र जसले तपाईँले पछाडि पार्नु, हिजो इतिहासमा पछाडि थिएन। विभिन्न कालखण्डमा तपाईँ चर्चा गर्नुहुन्छ भने अगाडि भएको प्रदेश आज पछाडि छ, त्यो पछाडि भएकोलाई विशेष सम्बोधन गर्नुहोस् भन्न चाहन्छु। आज देशमा उच्च शिक्षाको कुरा गर्नु भने काठमाडौँमा कलेज पछि कलेज, तर तराईमा कैयौँ जिल्लामा आङ्गिक कलेजै छैन। सामुदायिक कलेज पनि कैयौँ पालिकाहरू खाली छन्। मान्छे उच्च शिक्षा एउटा सपना जस्तो भएको छ, प्राविधिक शिक्षा त कहाँ कहाँ, डाक्टर इन्जिनियर IT जस्ता कलेजहरूको पुरै केन्द्र काठमाडौँ बनाउनु हो र पहाड र तराईले यसरी बेहाल बनाउनु भयो।
मान्यजीको समय सकिँदैछ।
यसमा विचार होस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। र मुख्यतः अहिले समावेशी प्रतिनिधित्व जो हुनुपर्ने हो, मान्छेले अन्याय भयो भने मान्छे न्यायालयमा जान्छ, तर आज न्यायालयको नेतृत्व गर्ने न्याय परिषदले मन परी गरिरहेको हामी हेरिरहेछौँ।
माइक खै?
सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुँदैछ। सर्वोच्च अदालतमा लामो भयो मधेसीको सहभागिता नभएको, महिलाहरूको न्यून सहभागिता छ, दलितहरूको सहभागिता, जनजातिहरूको सहभागिता न्यून छ। मधेसी सहभागिता जहिले पनि हुन्थ्यो। के भन्नु पर्यो न्याय परिषदका हाम्रा महान नेताहरूले कि मधेसमा योग्य व्यक्ति छैन, सर्वोच्च अदालत लागि योग्यता पुगेको मान्छे होइन, कि त हो भने त्यो किन आएन भन्ने प्रश्न गर्न चाहन्छु।
मान्यजीको समय सकिसक्यो।
उच्च अदालतहरूमा यही हालत छ, अन्य संवैधानिक निकायहरूमा यही हालत छ। आउने दिनमा यसमा विशेष ध्यान जाओस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।